वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
अलिकति काट्नु कि अलिकति काट्ने बाटो लगाइदिउँ न।
यसले मार्यो, यसले मार्यो।
आइसमा दिनु त, आइसमा राखेर
ट्याक्सीबाट आयो बोलाले
हजुर।
अहिले त आमालाई दङ्गाउनु पाउँछ मोटाइहाल्छ नि। अब पछि
पछि आफूले पुर्याउनु परेपछि थाहा पाइन्छ।
आइसमा जाऊ, जग्गा पार्ने आऊ।
जग लाउनु भएको छैन, यस्तो जग्गा पानी होला है बाबुलाई भिजाउनु पऱ्यो।
पूजा गर्नु भन्नु, अब पूजा गर्नु भन्नु न, पूजा गर्नु भन्नु न। अब त्यस्तो अर्को लुगा
ल ल दिनु नि त, भिडियोमा पनि दिनु त, स्माइल दिनु। अब स्माइल हजुरआमा के छ खबर? ल
हाम्रो हाँसो त खतरा छ, हामी जस्तो हाँस्नुपर्छ यसरी गर्दै।
अब जाओस् ल होइन। आज नातिको व्रतबन्ध होइन, सबै कर्ता तपाईँ नै बस्नु भएको छ होइन। ल आज के कस्तो हुँदैछ यसो भनिदिनु नि त।
मेरो कान्छा छोराको
मेरो
खुसी लागिरहेछ।
छोरो व्रतबन्ध हेर्न पाएँ,
खुसी लागिरहेछ, नातिको व्रत हेर्न पाइयो, खुसी लाग्यो, आफूले
आफैले गर्न पाइयो
मेरो हातले गरेँ,
गर्न पाइयो।
होइन।
मेरो हातले गर्न पाएँ।
खोइ बाजा बजेन, बाजा पनि बजाउनु पर्थ्यो, खोइ बाजेन बाजा बजाउनु लाग्दैन।
ए बाजा बज्छन् बिच बिचमा। हजुर
खुसी लाग्यो नानी, बिरामी भइएको थियो
हजुर।
मङ्गलम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षै मङ्गलम तनो हरि।
नातिको व्रत बाँचियो, त्यस्तै भयो, खुसी लाग्यो, रमाइलो भयो।
तिनटै गाईलाई तिनटै यसो यानी गर्नु।
एकान्त व्रतबन्ध लगाएको देवले अब त्यो बुढीलाई जिम्मा लगाइदिनु। त्यो गुरुबा ल यति भयो।
अगाडि यता हो।
आशीर्वाद त दिन्न
ल उठ भाइ उठ।
उहाँ जाऊ सबै।
पर्दैन नभन्नु, यहाँ भन्दा नि उहाँ लगौँ न, उतै दिने हो हाम्रो। अनि
आमाले यहाँ
किन नबोल्नु
हाम्रो घरकोलाई पनि अब यतै हामी पनि यहीँ
दिदी? हाम्रो यसले गर्दा भरिन्छ पख्नु है।
जनै सुपारी लिएर आऊ है। ओइ जनै सुपारी डलर पैसा सिमोको
हजुर दिपा
होइन थियो त
हेर्नु न गुरु, किन आत्तिनुहुन्छ?
अर्कोलाई चाहिन्छ।
यस्तो गर्ने हो मामा। पशुपति
टिको लगाइदिनु पहिले।
नआत्तिकन है,
खोइ बुबा बुबा अलिकति थोरै ल हालिदिनु हालिदिनु हालिदिनु, बिस्तारै हालिदिनु हो। ल त्यहीँ हेरेर हालिदिनु अब। ओके ल
एकैचोटि
लगाइदिनु लगाइदिनु हो। ल
पहिले चाहिँ अब लगाइदिनु पर्छ त।
ल अबिर लगाइदिनु
हुन्छ बुढा, एक राउन्ड लगाएर अहिले होइन, अहिले अर्कोचोटि हो, अर्कोचोटि हो मामाले।
एकैचोटि हाल्न सकिन्छ।
भान्जालाई पहिले टिका लगाइदिनु। भगवती भगवती बिचारै भन्नु
एकछिन है, बिस्तारै बिस्तारै। म आउनुहुन्छ नि त, यतै आउनुहुन्छ, ठ्याक्कै सिधा आएपछि लाउने है। सिधा आएपछि बुबा सिधा आएपछि ल यहाँ सिधा आउँछन् नि, ठ्याक्कै लगाइदिनुहोस्। हो ठिक छ, उठेर रेडी हुनुहोस्।
त्यो लगाइहाल्नु। यता यता बाबु, यो यता। भगवती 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 भगवती। भान्जी यो बोरा थाप्नु त।
ल ल हुन्छ।
भवति
के यतै?
भवती भवती भिक्षादेम।
त्यसबाट खिच्दैन
भवती भवती भिक्षादेम। भवती भवती
कालो छैन कि
भवती भवती भिक्षादेम। भवती भवती भिक्षादेम भन्नु।
उयो सुपारी।
भवती भिक्षादेम।
अलिकति राख्नु बनाइदिनु, त्यहाँ अलिकति राख्नु।
लु खने यो भाँडे भयो, अलिकति भाँडामा राख्नु, भाँडाभित्र हुँदैन। यो भइहाल्यो।
हेर्नुहोस् न, पानीमा हामी बत्ती भिजाएर
ल पानीमा भिजाएर बत्ती बल्दो रहेछ होइन, बाल्नुहुन्छ।
तेलमा बाल्छौँ हामी भरेखेरि भिजाएर।
ल कसले, तपाईँले?
हजुर,
ल
भरे पानीमा भिजाएर पछि फेरि तेलमा भिजाउनु पर्छ।
ओम प्राणाय स्वाहा, अपनाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा। दाहिने हातै दाहिने हात गर्ने।
कमण्डलु।
होइन त भुइँमा पानीमा परेको ठाउँमा। प्राणाय स्वाहा, अपनाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा। पञ्चग्रासेभ्यो नमः, पञ्चप्राणेभ्यो नमः। सबै हालेर नि अलिकति राख्ने, आफूलाई पनि राख्ने नि त्यहाँ। हो ल, बोक्रा पछाडि फ्याँक्ने। अब हात जल लिने। लु त्यो त कमण्डल त्यहीँ राख, उता गएर हात धोएर आऊ। मन्दे घृते द्विज मातरम पितरम नत्वा गतो देशमा धन सम्पत्ति कमाउने, बुढाबुढी भएर धन माल सकेसम्म जोड्ने, गर्भबाट 8 हुँदा 7 वर्षको उमेरदेखिको व्रतबन्ध गरिदिनु, अनि त्यहाँबाट पढाउन सुरु गर्ने, लेखाउन सुरु गर्ने। यसरी व्रतबन्ध गरिसकेपछि बालकले माता पितालाई ढोक त्यस्तो अन्तर।
गुरुको सेवा गर्छु, सरस्वती देवीको उपासना घर फर्केर आउँछु। मातो वाच कष्टका साथमा पालन गरेँ, हुर्काएँ, बढाएँ, यत्रो बनाएँ, तीर्थ आदिमा स्नान गर्दै छु। पञ्चविंशति मध्य त 25 वर्षको बिचमा म घरमा आउँछु। माताले भन्छन्, हे बाबु छोरा, फल आदि खानुपर्छ, भूमि शय्या भुइँमा सुत्नुपर्छ, भोकै पनि बस्नुपर्छ, वनमा अत्यन्तै कष्ट हुन्छ, त्यसैले तिमी घरैमा बस। त्यो जाने बाबु छोराहरू परदेशमा धेरै ठुला ठुला कष्टहरू आइपर्छन्, ठुला ठुला हिमालय आदि पर्वतहरू छन्, त्यस्तो ठाउँमा भन्छन् त्यहाँ सिंह, बाघ, हात्ती आदिहरूको डर हुन्छ, त्यहाँ चोर। जातोहम ब्रह्म वंशेस्मिन् कुलीनस्तव पुत्रकः। हे पिता, म ब्राह्मण अथवा क्षेत्री हजुरको वंशमा जन्मेको हजुरको पुत्र हुँ, त्यसैले सबै व्रत नियम पालन गरेर पितृहरूको उद्धार गर्नु मेरो परम कर्तव्य हुन आउँदछ। अब कष्टेन पालितम पुत्र आत्मार्थ हेतु मया सुत। अब सन्तानलाई आत्मज भन्छ। महिलासम्म तिमीलाई मैले गर्भमा धारण गरेँ, भोक सहेँ, प्यास सहेँ, निद्रा त्यागेँ, यसरी तिम्रो रक्षा गरेँ। आज तिमी फेरि बाहिर हिँड्यौ भने हाम्रो के गति हुन्छ भनेर भन्नुहुन्छ। गुरुको सेवा गरेर व्रत नियमलाई धारण गरेर विद्या अध्ययन गरेर अवश्य घर फर्किन्छ, यसमा हजुरलाई शङ्का लिनु पर्दैन। अब माताले भन्नुहुन्छ, दुर्गा देवीको तपस्याका दर्शन पाउनु अत्यन्तै दुर्लभ छ, त्यसैले जङ्गल कुरा सुन, गुरुको सेवा र त्यहाँको विद्या हासिल गर्न गाह्रो छ। तिमी नभए मेरो वंश नै नाश हुन्छ। सत्य धर्म र इन्द्रियलाई जित्ने काम गर, विद्या लक्ष्मी प्राप्ति अनि गुरुको सेवा। गुरु वत्सै बान्धवा। हे बाबु छोरा, हाम्री स्वर्गम कष्टम किम स्वर्गम दैवत। हे बटुक, माता पितालाई यस्तो कष्ट दिएर रुवाउँदै जाँदा तिमीलाई पितृले कसरी आशीर्वाद दिन्छन् सुन। माता गङ्गा समा तीर्थम चाहिँ बारम्बार तीर्थ हुन्। माता तीर्थम पिता तीर्थम तीर्थम स्वजन बान्धवा। माता पिता जसका माता पिता स्वजन जोबाट खुसी हुन्छन् त्यस्ताको सधैँ कल्याण हुन्छन्। अब यसरी बटुकलाई चाहिँ तपाईँको मन्दिरमा लिएर जाने। अब
भाइ घर घुमेर अरे।
भागो भागो भागेन, एकछिन मामाले समात्नु,
गुटुट भागिहाल्न बाबा गुटु कुन एकछिन कुन्दा
मामाले समात्नु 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 समात्नु, समातेर धन्न भाग्नबाट बचाउनु भयो नि।
मामालाई समाउनु पर्यो।
भाग्नबाट।
गरे पनि नजाने नै गर्ने होइन जति।
हजुर, अघिल्लो दिन पनि हो, एक दिनको मात्रै हो। फोटो खिचो गर्छ के एल्बम सेल्बम बनाउँछु। त्यसरी गर्दाखेरि एल्बम सेल्बम बनाएर गर्दाखेरि 20,000 15। हुन्छ हुन्छ हुन्छ।
आयुष्मान।
हो, त्यो चाहिँ गोजीमा हाल्दैन, त्यसैमा हाल्यो भने घाटा लाग्छ। घाटा गयो तिमीलाई। हालिहाल, नहेरिकन हाल न, भरे गन्नु। भाइ के छ?
लो भयो त अब यहाँ ल अब नाचिरहने हो कि यहाँ गर्ने हुन्छ?
ल छोरो नाच्दिनु।
यता दुईजनाको यहाँ।
ओ बाजेहरूको सुर के छ? बाँसको पो बनाउँछ।
ग्यास्ट्रिकको दबाई खान बिहानै भने कहिले खाएको छुइनँ।
यहाँ ल्याएर राखौँ न।
होइन लिन पो
सरी।
सुनिता बारीमा उफ्रो छैन, बारीमा लामो छ।
त्यही भएर आमा जानु त्यही भन्दैछ। होइन ज्वानो त धेरै अब उकालो लाग्ने बेला भएको मान्छेलाई के।
ल ल ल, ठिकै हो त नि। ल ल ल ल, घुम्नु घुम्नु।
यो एकजनाले चाहिँ मलाई त असाध्यै गुलियो मनपर्छ क्या फेरि। म चाहिँ जेरी बनाउनु सजिलो अरे, अनि तेरी बनाइदिएको हामीहरूलाई।
ए ए
दिदी गुलियो मनपर्छ?
सब्जीहरू पनि टन्नै छ, कति के के खाने हो?
धेर भएर उब्रेर नाश हुन्छ कि भनेर नि।
तपाईँ चाहिँ के दहीवाली हो?
दैवाली दैवाली, तर मोइवाली है, दैवाली दैवाली होइन, मोइवाली।
बाँडेको बाँडे हुनुहुन्छ?
यसरी देउताले सेकाउनु अनि मात्रै आफूले हात पाप हम पाप कर्म पुण्डरीकाक्ष सर्वे पापहरू।
त्यसरी होइन है बाबु, तिनपल्टमा सक्ने हो।
हो।
उठ्न त अलिकति एकचोटि
आइज।
बुढाले भन्दाखेरि पनि टेक्दैन हौ। यो कुर्सी सारेर भिनाजु कति
ए भाइ लगा त हो। आहो, त भुवन
दाजु
यता आउनु, यता अगाडि अगाडि, यहाँ यता हेर्नु, यता हेर्नु, यहाँ।
दाजु
ल
ए भिनाजु छोडिदिनु न,
ल
ए भिनाजु छोडिदिनु न। यहाँ सालीहरूलाई देखाउँदै हुन्छ, अहिले सालीहरूलाई जित्छ।
ल ल आहो ल